आज चाहिँ सामान दिन जाँदैछु। यहाँनिर तलनिर नानाको थियो नि त, त्यो भएर चाहिँ आधी बाटोबाट चाहिँ हिँडेर जाँदैछु। त्यो त नानीसँग रहेछ नि त, त्यो भएर चाहिँ सामान घरमै ल्याइदिनु न भन्दै थियो नि त, त्यो भएर चाहिँ सामान पुऱ्याउनु जाँदैछु। त्यो त अहिले चाहिँ यो चाहिँ निज गाउँ भन्छ नि त यता चाहिँ मिरिकको, त्यो भएर निज गाउँमा पुऱ्याउनु जाँदैछु। यहाँ ग्राउन्डदेखि अलिक तल पर्छ नि त बाटो चाहिँ, फनी रोड भएर जानुपर्छ नि त। उपर रोड छ तर एक फन्को घुमेर जानुपर्छ, हिँडेर छिटो हो नि त स्कुटीमा भन्दा चाहिँ। त्यो भएर चाहिँ यहाँ चाहिँ ग्राउन्ड छ नि त, फाइभ साइडको ग्राउन्ड निज गाउँको। यस्तो छ बाटो। त्यो त सामान पनि अब यसरी दिनुपर्छ कतिजनाको चाहिँ हिँडेरै। त्यो भएर हिजोसम्म चाहिँ पुरा थियो नि त सामान, त्यो भएर चाहिँ भिडियो गर्नु पनि पाएको थिइनँ। त्यो भएर चाहिँ आज चाहिँ कम्ती छ सामान। एकजना नआएर चाहिँ उसको पनि हानिदिएको थियो नि त सामान, उसको जग्गाको पनि। त्यो भएर चाहिँ त्यो भाइहरू चाहिँ फुटबल खेल्दो रहेछ। यहाँबाट चाहिँ यस्तो देख्छ नि त पारिपट्टि। यो चाहिँ सुन्तलाको बोट पनि रहेछ, भर्खर बच्चा रोपेको रहेछ नि त। यहाँ चाहिँ ठुलो पनि रहेछ। यहाँ सुन्तला मजाको हुँदो रहेछ। यस्तो छ। त्यो त यत्रो टाढो आउनुपर्छ नि त सामान दिनु। यस्तो छ है, अनलाइनको सामान दिँदाखेरि चाहिँ अहिलेदेखि हिँडेको घर आइपुग्दैन। अन्त म हतपत आउँदिनँ नि त यता चाहिँ। मटर मजाले रोपेको रहेछ सानो बारीमा, मटरहरू मजाले फलेको रहेछ नि त। यहाँ रोपेको रहेछ। बाटो चाहिँ उकालोको, यस्तो बाटो सामान दिएर आउनुपर्छ नि त। त्यो भएर चाहिँ उकालो हिँड्दा पुरा गल्यो। त्यो त हतपत हिँडाइ हुँदैन नि त, प्रायः प्रायः यो चाहिँ अलिक टाढो रहेछ नि त। प्रायः हिँडेरै दिन्थ्यो, तर यो चाहिँ उकालो परेर चाहिँ अलिक साह्रो पर्दछ नि त। यस्तो छ, त्यहाँ तलबाट हिँडेर आएको अझै छ। त्यो त कोही बेला चाहिँ हिँड्नु पनि पर्छ, अब अलिकति बडीलाई सर्कुलेसन पनि हुन्छ नि त ब्लड, त्यो भएर चाहिँ हतपत हिँडेको हुँदैन नि त। त्यो त अझै चाहिँ सामान पनि अलिक कम्ती थियो नि त, त्यो भएर चाहिँ बिस्तारै बाँड्दैछु। त्यो त सिँढी मात्रै रहेछ नि त फेरि यहाँ चाहिँ उकालो, ओह्रालो जाँदा त केही जस्तो हुँदैन, उकालो जाँदा फेरि चाहिँ अलिक साह्रो पर्दो रहेछ। अनलाइन चाहिँ अब घरिघरि यसरी पनि दिनुपर्छ, कतिले त टाढो भयो भने दिँदैन, त्यो भएर अब कोही कति त राम्रो हुन्छ नि त कस्टमरहरू, त्यो भएर चाहिँ अब हिँडेर गएर दिएँ। त्यो त लिएर जाँदैछु। अहिले निज गाउँमा छु नि त, सोर्सालीपट्टि हिँड्दै जानुपर्छ सामानहरू। गाउँमा अब चाहिँ गाउँ गाउँ छ नि त, त्यो भएर चाहिँ अनि स्कुटी चढेर त अलिक शीतल भयो नि त। अघि चाहिँ कस्तो पसिना पसिना लाग्थ्यो उकालो हिँड्दाखेरि। हतपत हिँडेको हुँदैन नि त साह्रै त्यस्तो, त्यो भएर चाहिँ त्यही हो, सामान कम्ती थियो, त्यो भएर चाहिँ अब त्यस्तै कोही बेला हिँड्नुपर्छ। हिजोसम्म चाहिँ सामान पुरा थियो नि त, त्यो भएर एकजना आएको थिएन नि त, त्यो भएर चाहिँ आज चाहिँ हल्का हिँड्दै बाँड्दैछु। यहाँ तल सोर्सालीको सामान थियो नि त, सामान दिएर चाहिँ यहाँ बसिरहेको छु। त्यो त अब चाहिँ सामान चाहिँ यता महेन्द्रको घरको छ नि त, प्रायः सामान आधी उधी सकिसक्यो। त्यो भएर चाहिँ अब एक दुईवटा छ सामान, त्यो दिएर चाहिँ अब अफिस जानुपर्छ। त्यो त यहाँनिर चाहिँ राम्रो छ नि त ठाउँ, कमानहरू छ, कमान एरियाहरू छ नि त यहाँनिर। त्यही भएर यहाँनिर आउँदाखेरि चाहिँ अलिकति शीतल हुन्छ नि त हल्का। त्यो त हिजोसम्म चाहिँ सामान पुरा थियो नि त, त्यो 100वटा जस्तो थियो नि त, 100वटा जस्तो थियो। अन्त त्यो भएर चाहिँ सामान पुरा भएको कारणले गर्दा चाहिँ भिडियो बनाउनु पनि पाएको थिइनँ नि त। त्यो अहिले चाहिँ हल्का फ्री भएर आजदेखि चाहिँ फ्री भयो नि त। एकजना आयो, एकजना आएको थिएन नि त, त्यो भएर चाहिँ त्यसको सामान पनि बाँड्नु पर्थ्यो नि त। त्यो भएर चाहिँ पुरा हुन्थ्यो। र पनि आज पनि 70वटा जस्तो छ सामान, त्यो दिएर अब चाहिँ तर बिस्तारै बाँड्दा पनि हुन्छ, प्रायः चिनेको चिनेको छ नि त आफ्नो जग्गाको। अन्त त्यसको रुटको हान्दाखेरि चाहिँ त्यति चिन्थेन घरहरू, त्यही भएर चाहिँ यहाँनिर चाहिँ आफ्नै रुटको भएर चाहिँ प्रायःको घरहरू चिन्छु नि त। त्यो भएर घरमै गएर दिन्छु, फोनहरू नगरी। त्यही हो, आज चाहिँ प्रायः घरमै गएर दिँदैछु सामानहरू प्रायः। यस्तो छ यहाँ चाहिँ कमान दामी छ नि त, कमान एरियाको। यहाँनिर चाहिँ हल्का शीतल हुन्छ नि त, त्यस्तो के हल्का यहाँ चाहिँ टेन्सनहरू भएकोहरू सबै दूर हुन्छ यहाँबाट आयो भने चाहिँ। कति सामानहरू जाँदैन, तर यहाँनिर आएपछि चाहिँ राम्रो हुन्छ नि त, यस्तो फिलहरू केही हुँदैन। त्यो त शान्ति हुन्छ नि त यो एरियामा चाहिँ, सुनसान एरिया छ नि त यस्तो कमान एरियाको। यो चाहिँ माडोटार रोडको कमान एरिया पर्छ नि त, यो थर्बुहरू पर्छ। यो चाहिँ यहाँबाट चाहिँ उयैँ हो नि त माडोटार त्यो मन्दिर चाहिँ यस्तो छ। अहिले चाहिँ यहाँ आइपुगेँ, यहाँ सामान दिनुको लागि बसिरहेको छु। यहाँ तलनिरको घरको हो नि त। त्यही त अस्तिसम्म आरू चलेको यहाँनिर फुल खेलिरहेको थियो, अहिले त फल्नु पनि थालेछ। त्यो त अब चाहिँ आरुचाको सिजन पनि हुँदैछ। यस्तो छ यहाँ चाहिँ गाउँहरू। यहाँ चाहिँ सामान थियो नि त, सामान दिनुको लागि पर्खिरहेको छु। तलबाट आउँदैछ नि त, त्यो भएर त्यो वेट गर्दैछु नि त। माथि छतमाथि बसिरहेको छु। यो त अब सामान लिएर फेरि जानुपर्छ। यो एउटा सामान तल बिर्सिकन आएछ, त्यो दिन्छु नि त गएर। त्यही भएर अब चाहिँ अफिस जाँदैछु। यता अघिसम्म घाम लाग्दै थियो, अहिले चाहिँ पुरा फगी लागिरहेछ। यस्तो छ दिन चाहिँ एकछिनमै चेन्ज हुन्छ वेदर, त्यही भएर। त्यही त पानीहरू घरिघरि त परि पनि हाल्छ कि, त्यो भएर चाहिँ रेनकोटहरू पनि बोकिराख्नुपर्छ। अन्त यति दिनु छ सबै रेनकोटहरू। अन्त अफिस जाँदैछ, यहाँबाट सर्टकट जान्छ नि त यो बाटो, त्यही भएर यहाँबाट ओह्रालो छिटो हुन्छ नि त। अहिले चाहिँ अफिस आइपुगेँ। अफिस आएर चाहिँ अब रिटर्नहरू बनाइसकेँ, त्यो त रिटर्नहरू बनाएर अब क्लोज गरेर चाहिँ अब घर जान्छु। त्यही त आजको भिडियो चाहिँ यहीँसम्म हो। लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् होला मेरो च्यानलमा। त्यो त अब चाहिँ घर जान आँटेको नि त, अब सामानहरू जम्मै उयो गरेर